छोरो।
सिरुको गाउँमा आएको छु। सो सबैजनालाई सिरुको च्याङमा धेरै धेरै
स्वागत छ। ल, हाम्रो चाहिँ सुरु है साथीहरू।
पाटे खान जङ्गलतिर जाँदै।
त्यो नाकको नौनी फेरि त।
दुई फेर हामीलाई नि नभए।
दामी मिठो भयो।
मासु। हेलो, नमस्ते हजुरहरूलाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा चाहिँ। अनि के छ कसो छ नयाँ नौलो खबरहरू, आइ हजुरहरू सन्चै हुनुहुन्छ भनेर आज पनि म चाहिँ भक्कु जगेर टोपीमा उपस्थित भइसकेको छु होइन। अनि आज चाहिँ हाम्रो यताको वेदर देख्न सक्नुहुन्छ, यति धेरै ढुसी लगाइराखेको छ होइन। हिजो अस्तिदेखि चाहिँ घाम पनि लागेन, पानी परेर कतै पानी परेको कि चिसो चिसो हावा चलिरहेको छ होइन। अनि हाम्रो यस्तै छ, यस्तै छ। यहाँ चाहिँ मेरो बुढाले चाहिँ होइन आज मोही पारेर नौनी निकाल्नु भयो अरे, औँला पनि ठाडो ठाडो गरेर नौनी निकाल्नु भयो।
जाम हो नि त मम्मी, जाम हो नि त।
त्यो नाकको नौनी फेरि त यो नौनीसँग मिस्यो भने त झ्याली हुन्छ त भाइ।
अरट्ठी भयो नि।
यसो गरेर सर्नुपर्छ अरे क्या हो। सङ्लो नौनी र फेरि बाक्लो नौनी मिस्यो भने के गर्ने यहाँ? ऊ भयो, एकछिन तताउनु न। यहाँ रहेको छ अलिकति, यो चाहिँ हाम्रो नौनी हो होइन। योमा चाहिँ पकाउनलाई अटाउँदैन क्या। यो हाम्रो मोही रहेको छ, जाडो महिनामा मोही कसले उ गर्ने। म चाहिँ पकाउने तर्खरमा छु क्या। अनि आज चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ यहाँ रहेको छ यो चाहिँ अलि उज्यालोमा गएर देखाऊँ न होइन। यो चाहिँ खुट्टा टाउ खुट्टा अनि आन्द्रा भुँडी अनि कलेजो पाङ्ग्री हो होइन। भित्रियास गुन्द्रुक हालेर बनाउँदैछु क्या। अनि हजुरहरूले चाहिँ खानु भएको कि भएको छैन। यो चाहिँ ब्रोइलरको हो नि, फेरि ब्रोइलरको साथीहरू होइन, ब्रोइलरको भित्रियास अब आन्द्रा खुट्टा सबै मिसाएर चाहिँ यो गुन्द्रुक हालेर चाहिँ मिसाएर पकाउने हो क्या अमिलो पिरो। अनि यहाँ रहेको छ साग, तोरीको साग। यो चाहिँ हिजो उखालेको तोरीको साग हो होइन। यो पकाउन जाँदैछु, तर यहाँ बिजनाले दुध पकाएको, दुधै पाकिरहेको छैन। 2 घन्टा भइसक्यो चुल्हामा बसेको, पकाएको छैन। अनि मम्मीले चाहिँ चिया खाँदै हुनुहुन्छ, चियासँग काल्ची मिश्री, नरिवल। के त्यो अमला? आज चाहिँ हाम्रो घरमा चाहिँ मिरा गुरुङ आउँदैछिन्। छिन् छे के भन्ने अब, छिन् छे आउँदै ह। हामी मगर गुरुङहरूको भाषा चाहिँ आउँदै ह होइन। अनि अब त्योसँग चाहिँ मैले फेरि त्यो भने चाहिँ है तेरिका मिरासँग चाहिँ मेरो फर्स्ट भेट हो होइन। हामी फोनमा कुरा त भइरहेको थियौँ। अनि हजुरहरूले चाहिँ मिरा गुरुङको पोडकास्ट हेर्नुभयो होइन, रञ्जित पौडेलकै च्यानलमा छ होइन। अनि ध्यान लगाएर पोडकास्ट दिन काठमाडौँ गएको रहेछ मिरा चाहिँ। अनि अब काठमाडौँबाट आउँदा आउँदा अनि यता भेट्छु तिमीलाई भनेर कुरो गरेछन् होइन। ऊ र म चाहिँ तिमी तिमी चल्छ क्या हामी। अब उस्तै उस्तै बोलिराख्यो भने त त पनि चल्छ होइन, किनभने हामी मगर गुरुङ हो नि त हो। अनि मिरा गुरुङ आउँदैछ अब अहिले कता त्यहाँबाट कुन बेला हिँड्छ थाहा छैन होइन। होस् आउँदैछ ल है, म भेट्न आउँदैछु भन्दैछिन्, हिजो फोन गरेर भन्दैछ कि। अब सो अब आज चाहिँ मिरा गुरुङ आउँदैछ, हामीले चाहिँ कसरी welcome गर्ने भन्ने कुरो सोचे पनि छैन होइन। हेरौँ कस्तो हुन्छ, जस्तो हुन्छ त्यस्तैमा welcome गरिदिनु पर्ला। होइन साथीहरू, अनि हजुरहरूले चाहिँ यो भाँडा देख्दा चाहिँ होइन एकदम अचम्मित मान्नुहुन्छ होला के, सिरुको त अरू पकाउने भाँडा छैन क्या हो भन्नुहुन्छ होला होइन। तर यही भाँडा चाहिँ एकदम सजिलो लाग्छ मलाई, किनभने मोसो लाउनु पनि पर्दैन, योमा कालो लाग्यो भने टेन्सन हुँदैन नि त। यो जाडोमा ए यस्तो हात फुट्छ होइन, यो खरानी लगाएको भाँडाहरू माझ्दाखेरि के हुन्छ थाहा, सिरुको बुढाहरूले सिरुलाई त माया गर्दैन रहेछ क्या हो। सिरुले मात्रै मेरो बुढा मेरो बुढा भनेर खुब नाटक गरेर हिँड्छ भन्छ नि त। तपाईँले मलाई माया गर्दैन?
रहेछ त साथीहरूले।
माया गर्दैन रे?
ए च्याङ च्याङ नगर्नु।
मर्यो। तेल चाहिँ छरपष्ट भएर यहाँ पोखेको अवस्था छ। दिमाग खराब गराउँछ भने दिमाग खराब। कस्तो भाँडा छ नि यो, रिस उठ्छ मलाई। अब यत्तिकै अब एक लट काम त बिगारिहालेँ मैले, अब अर्को लट चाहिँ काम बिगार्दिनँ। गुन्द्रुक हाल्न पर्यो। छैन। यहाँ चाहिँ हाम्रो चाहिँ रेडी भइसकेको छ भित्रियास भनेर। यो भुटानवाला भित्रियास होइन कि होइन, झोलवाला भित्रियास हो क्या। यो चाहिँ अमिलो पिरो चट्ट बनाएर यहाँ साग छ। मेरो बुढाले चाहिँ यहाँ खाना लाउनु भइसक्यो। अब खाना भात चाहिँ। म चाहिँ फेरि यस्तो अँधेरोमा भिडियो चाहिँ ओपन गर्दैछु कि होइन। बिहान अब दिउँसै मिरा चाहिँ 11:30 बजेको गाडी चढेको कि अझसम्म आइपुगेको छैन, बल्ल 12 किलो कट्या भनेर भन्दैछ। अनि दिउँसै आउँछ होला, दिउँसै आउँदाखेरि चाहिँ अब यसो भ्लगहरू बनाउनु पर्ला अनि भेट्न पर्ला, उ गर्नु पर्ला भनेको त केटी त आउँदै आउँदैन पो। अब म चाहिँ त्यहाँ अब माथिल्लो टक्सार हामी यता घर आउने बाटोमा चाहिँ लिन जाँदैछु होइन। ऊ आउँदैछ, ल छिटो आइज छिटो भने, चिनेन मैले भने। अब बरा फर्स्ट टाइम आउँदै आउँदैछ होइन, के चिने हुन्छ र।
एकछिन अनि भेटेको जस्तो गर्नु पर्छ।
फाइनली हामी दुईजना चाहिँ भेट भइसक्यौँ होइन। उसलाई चाहिँ अलि छुट्टै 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 ऊ चाहियो अरे क्या, मोमेन्ट चाहियो अरे होइन। मलाई चाहिँ जस्तो छ त्यस्तै हो मैले गर्नुपर्ने चाहिँ। आज चटपटै खान नपाएको भएर चाहिँ आएको बित्तिकै यहाँ चटपट सुरु भइसकेको छ।
चटपट यहाँ छ।
सुरु भइसकेको छ हाम्रो चाहिँ होइन।
झन् भेटेको जस्तो गरौँ भनेको। हेलो, नमस्ते सबैजनालाई, म मिरा गुरुङ। अनि आज चाहिँ म काठमाडौँदेखिबाट गोर्खामा चाहिँ सिरुको गाउँमा आएको छु। सो सबैजनालाई सिरुको च्याङमा धेरै धेरै र सिरुलाई पनि भेटेर एकदम खुसी लाग्यो।
स्वागत छ। अहिले बातचित हुने।
अब भोलि पर्सि के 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 हुन्छ, हामी एक दुई दिन यतै हुन्छौँ। सो हेर्दै गर्नु होला, अहिले चाहिँ चटपट खानुपर्छ।
चटपट लो खाऊ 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 लो खाऊ। तर आज कस्तो मिठो भइरहेको चटपट तिमीसँग खाएर हो क्या हो?
मिठो लाग्यो त है।
हो क्या हो, मिठो छ। बेलुकामा राति राति कसले चटपट खान्छ? हामीले खान्छ क्या यहाँ।
मैले मेन मलाई एकदमै
मिराले खान्छ। मिराले खान्छ। अब हामी चाहिँ खान्छौँ। यति गरेर चाहिँ अब घर जान्छौँ हामी चाहिँ। घर गएर भए सासु मम्मीहरू रेडी भएर बस्नु भयो।
हो।
तिमीलाई त हेरिरहेको छ नि त सबैजनाले, सासूहरूले मम्मीहरूले। अनि रमाइलो।
रमाइलो हुने भयो भनेपछि।
ल मेरो घर चाहिँ यही हो। आइपुग्यो फाइनली मेरो घर।
Finally guys, finally
finally आइपुग्यो।
आमामा, यहाँ त पुरै डाँडामा रहेछ त यार।
डाँडा भोलि घुमाउँ लौ।
भोलि चाहिँ
यो बस्ती यता चाहिँ पुरै बस्ती छ हाम्रो।
दामी रहेछ त है।
ओ
हेलो, नमस्ते।
नमस्ते।
हटे।
खानु भएर स्वागत छ है तपाईँलाई।
हजुर, एकदमै धेरै धेरै धन्यवाद।
ल ल अलि भित्र छिर न, अलि भित्र, ल अलि भित्र छिर। ल सासु मेरो चिन्ने होला नि। छोरो नन्द।
आमामा, ल। Thank you, thank you, thank you.
नानी हाम्रो गाउँ।
ससुरा बाबा।
Thank you, धन्यवाद, धन्यवाद।
शुभकामना।
सासु मम्मीको के अरे सासु मम्मीको दिदी हुनुहुन्छ उहाँ चाहिँ।
ए परिवार धेरै हुनुहुँदो रहेछ है। अब भोलि उज्यालोमा अलि धेरै चाहिँ उज्यालोमा चिनौँला है।
ल जाऊँ ल, हिँड ल। आइपुग्यो।
यति धेरै माया यार, के गर्ने होला यार।
फाइनली।
के गर्छौ त यार?
के गर्ने है, खुसी लाग्यो, एकदमै धेरै खुसी लाग्यो।
अनि
म त गाडीमा आउँदाखेरि वाक वाक लाग्छ, त्यही भएर दिनभरि सुतेर आएको, फ्रेसै भएको छैन कि।
फोन गर्दा नि नउठा।
त्यही पनि त्यो गाडीमा हिँडेपछि त कस्तो हुन्छ त्यस्तै बिमारी भएर।
यस्तै हुन्छ।
सेम मलाई त्यस्तै हुन्छ।
म त नि त्यही हुन्छ, हुन्छ।
कस्तो हुन्छ अरे? यस्तै हुन्छ होइन?
मलाई त मुन्टै उठाउनु मन लाग्दैन, उल्टी आउँछ। अझ केही पनि नखाने त झन् म त छादेको छादै गर्छ।
यामा।
खान पाएँ भने केही पनि हुन्न फेरि धेरै जसो चाहिँ।
मलाई पनि त्यस्तै हुन्थ्यो। आजभोलि चाहिँ अलि हट्यो, औषधि खानुपर्छ। औषधि खायो भने म त फेरि 2-3 दिनसम्म त एकदम मलाई त कोहीले नचलाउँछ जस्तै हुन्छ नि त।
त्यस्तो झुल्ने।
एकदम झुलेको झुले हुन्छु म त औषधि खाइसके पछाडि चाहिँ।
ए
ल अब तिमी फ्रेस हौ होइन, हामी माथि हुन्छ।
ल अब म यसो
पनि आजको दिनमा चाहिँ स्वागत छ होइन। हिजो चाहिँ मिरालाई चाहिँ घरमा लिएर आइयो। घरमा लिएर आइसके पछाडि चाहिँ गफ गफ भयो होइन। दिदीबहिनीको पहिलो भेट थियो क्यारे। अनि त्यसपछि त्यत्तिकै त्यत्तिकै भयो, भिडियो नै बनाएन क्या। अनि आज चाहिँ म भोलि नै वनमा जान्छु तिमीहरूको टोलीसँग भनेर भने होइन। अनि यहाँ मिराले चाहिँ पुरा इन्ट्रोडक्सन गर्दै छिन् क्या। छ्या, मलाई त बोल्दा बोल्दा छिन् छन् सबै थोक आयो।
नुन हालेर
ऊ काफे खाएर मुखै बिगाइराख्यो ऊ यहाँ मिराले चाहिँ।
या हरिले यत्रो मासु हालेको।
यामा हो सकिला फेरि।
क्या मिठो भएको।
यामा 6 किलो मासु छ, केही नखाउ भए पनि अहिले अटाउनु पर्छ पेटमा।
त्यही त
दुई फेर हामीलाई नि नभए
यसो त्यो
खाने आधा किलो
सक्नुहुन्छ यहाँ पाउदेखिको।
रहेछ।
के फरक लाग्यो अहिलेसम्म चाहिँ तिम्रो गाउँ र हाम्रो गाउँ?
हाम्रो गाउँमा चाहिँ अब यस्तो नाम्लो मात्रै बोकेर चाहिँ गइँदैन जङ्गलमा, अब डोको बोक्नुपर्छ।
डोको नि हुन्छ।
अनि प्लस पछाडि पनि यहाँ लगाएपछि त यहाँ यो के भन्छ नि डोको यस्तो गरेपछि त चाहियो नि त पछाडि पनि, त्यो पनि खासै नचाहिने रहेछ।
उम्,
अनि म यस्तोहरू त लाउँदैन, तर तिमीले लगाएको देखिरहेको हुन्थ्यो, त्यही भएर मलाई एकदम मन परेको थियो।
चोली चोली।
अनि त्यहाँ यसो छतमा यसो माथि जान लागेको त यो देख्यो, त्यहाँबाट टिपेर लगाइहालेँ। त्यही भएर
राम्रो लागेर क्या यस्तो सिलाउने अरे, मलाई एकदम राम्रो लाग्यो भन्छ।
मलाई एकदम मन पऱ्यो कि यो चाहिँ। सो फरक चाहिँ त्यही हो, डोको बोकेर जानु परेन, टुई टुई हिरोइन बनेर पछाडिहरू फेरि
खुर्पट्याएको राउ
खुरपटी लाएर यस्तो लाएर टक्क यस्तो बोकेर घाँस र खुर्पा भन्छ यसलाई, खुर्पी खोर्पा भन्छ कि हामीले त,
खुर्पट्याएको रहस्य, खुर्पा खुर्पी खुर्पा र अनि खुर्पट्याक खोर्बा खोर्बा।
खोर्पा भन्छ,
गुरुङ भाषामा होला।
हजुर हाम्रो गाउँतिर।
हामी चाहिँ जाँदैछौँ, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। अब चाहिँ बल्ल टोली सम्पन्न भयो।
म त खाएको थिएन।
सम्पन्न भयो
अझै एक दुईजना त आउनु पनि भएको छैन मेरो ग्रुपको चाहिँ, अझै एकजना आउनु भएको छैन क्या, एक दुईजना आउनु भएको छैन अझै कति दुईजना।
हो र।
जमुना ठुलमम्मी खुट्टा दुख्यो, जमुना ठुलमम्मी आउनु भएन। नेवार निहाबे मङ्गल तिनजना हाम्रो ग्रुपमा चाहिँ तिनजना आउनु भएको छैन। जे होस् आज चाहिँ धेरै पछि चाहिँ हामी सँगै छौँ साथीहरू।
जे होस् हेर्नुहोस् यहाँ सेल्फी, उताबाट सिरुको सेल्फी देखिरहेको छ, यताबाट मेरो।
यताबाट मिराको सेल्फी देखिरह।
हाई वेल सिरुकोबाट नि अब मैले इन्ट्रोड्युस गरेको थिएन त, ए गरिसक्यो, ल ठिक छ नि त।
मैले हिजै बेलुका गरिसकेँ, त्यहीमा प्लस गरेर जोड्ने हो म त
ल अहिले हामी चाहिँ अब हिजै सिरुको च्यानलमा म हिजै आइसक्यो।
बोनमा। यस
सो आज चाहिँ हामी त्यही हो, अब पार्टी खान जङ्गलतिर जाँदै। मलाई चाहिँ पर्सनली त्यो खाने खाएको त्यो मासुहरू, त्यो मेन चाहिँ जङ्गलतिर गएर मासु खानेहरू चाहिँ एकदम मन परेर मैले चाहिँ सिरुलाई भेट्न आउने यो घर त्यो बेलुका हिजो बेलुका आउने बित्तिकै के छ अब केही अब खान जानु पर्यो। मलाई चाहिँ कि त मासु खुवाउनु पर्यो कि त चटपट खुवाउनु पर्यो, जुनमा त्यो दुइटामा जुन भयो नि हुन्छ भनेर चाहिँ मैले सिरुलाई फकाएर एकदमै रिक्वेस्ट गरेर, रिक्वेस्ट त गर्नु परेन, अब तिमीलाई के मनपर्छ त्यही के अरे लगिदिन्छु उता जङ्गलतिर कहाँ कहाँ जानु मन लाग्छ भनेर मलाई घाँस दाउरा जान मन लाग्थ्यो।
चटपटी खानु पर्यो।
सो घाँस दाउरामा जाँदै मासु बोकेर हेर्दै गर्नु होला।
मासु बोकेर बुढा जानुपर्छ।
आज हामी दुवैजनाको च्यानलबाट आउँछ यो चाहिँ होइन, हाम्रो दुईजनाको भेटघाटको भिडियो।
यस त्यही त।
Keep watching, keep loving, हेर्दै गर्नु होला।
ओके।
होइन नकेको के को बारेमा झ्याउरे लाउने है?
होइन, अब कहिले
नानीको बारेमा।
मेरो बारेमा लाउने
होइन, एक दिन झ्याउरे लाउने भए, झ्याउरे लाउने भयो कि नाम के भन्छ, वनमा नआइकन, वनमा नआइकन रोटी सोटी पोल्ने, मासु गर्ने, अनि त्यहाँ लगायो भने झ्याउरे लाएर भयो भने।
झ्याउरे लगाइ भइहाल्यो।
अघि नै खोइ भइसक्यो यहाँ।
दबाई गेडी पाकेर। सबभन्दा अगाडि गएर अनि त्यसपछि एउटा भिडियोमा गएर।
यता को आएर कोही नै आएन, राणा बाबु आएन यता त।
राणा बाबु त सम्ममा हो, पहेरा जाँदैन, पहेरामा जाँदैन क्या राणा बाबु।
सम्ममा हो। घाँस घाँस घाँस।
के मैले त दाउरै पाउँदैन कि जस्तो लागेर चाहिँ यहाँ।
एकजना
कम्मरमा हात लगाएर। किन बसेको?
हामी चाहिँ आइपुगिसकेका छौँ। अब सुरुमा चाहिँ कुवा बनाउँछौँ सबैजना मिलेर होइन। यहीँ हो कुवा बनाउने।
कतिवटा बोतल हो?
दुईवटा बोतल हो। अब अरूलाई पनि चाहियो नि उयो गर्नलाई पनि।
यहाँ कति गर्छ भयो नि यहाँ म माथि दाउरा।
भयो। अब चाहिँ के गर्नु जाने हामी?
अब माथि ठाउँ बनाउनु जाने।
माथि हो?
माथि हाम्रो चाहिँ यहाँ सल्किसकेको आगो छ होइन, सल्किसकेको छ आगो। अब यसलाई कोइला बनाउने टक्क। अनि एकछिन चाहिँ हामी फेरि अन्तै दाउरा खोज्न जान्छौँ, घर लैजानु पऱ्यो नि। आज मिराले नि
घर बोकेर लाने।
दाउरा बोकेर लैजान्छ भने यहाँ दाउरा देख्दाखेरि उ भइरह उसलाई।
अब अहिले पछि थाहा हुन्छ कति बोक्छ भनेर मैले।
काकीको त भारी पनि पुग्यो क्या हो। आमा टन्नै भयो जमापन।
त्यही वरिपरि खोज्दै हुनुहुन्छ उहाँ त।
अनि
पुग्छ कि त्यही वरिपरि उहाँको त।
अनि
म अब यहीँ खोज्ने हो, भारी नै यहीँ बनाउने हो क्या।
यहीँ खोज्ने हो त नि। अन्त नि हामी नि त्यो खै सक्लो सक्लो चिर्ने ठाउँमा उनी रहन्छ र दमाई गेडी पाकेर रहेछ नि त।
के हुन्छ त्यसलाई त्यस्तो भन्छ र?
दमाई इस हेर
खै यो कालो के भन्छ अरे यसलाई?
दमाई गेडी।
दमाई गेडी? छाडा जस्तो, छाडा जस्तो भएन।
हुन्छ होला है त्यो त।
हुन्छ हुन्छ। के भने के भने मिराले के बोल्छ के बोल्छ?
फेरि नि अब यो फादो त चिकन म कोदारे मिले मिलाजी अब हो।
एउटा बना यत्रो
खानु छ।
खायो पानी खाइ हल्कै छ, खासै गरम हुँदैन क्या।
अरू त ठिकै छ, यो अर्को हो।
टन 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 टन
ल है साथीहरू, आजको हाम्रो
टन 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 टन।
स्पेसल भनेको चाहिँ 6 केजी मासु, दुईवटा कुखुरा होइन, 3-3 किलोको ब्रोइलर, अनि दुईवटा स्पाइसी करेन्ट छ होइन, ब्ल्याक, अनि ब्ल्याकमा।
ब्ल्याकमा
मिरा कस्तो लागिरह?
कहिले खाने होला भनेर लगाइरहेछ, यो कहिले पाक्छ भनेर म वेट गर्दैछु।
हो वनतिर यसो मिरा चाहिँ जिल परिरहेको छ क्या हाम्रो वनतिर होइन। उसको वन भन्दा हाम्रो वन अलिक छुट्टै ऊ छ नि त, छुट्टै हो नि,
एकदमै छुट्टै हो नि, नजिक के मेन कुरा चाहिँ नजिक फाइदा चाहिँ हाम्रो वनमा यो मासु लिएर यस्तो गर्न थाल्यो भने बिहान हुन्छ, राति भएर नि बिहान अर्को बिहान हुन्छ।
टाढा होला।
टाढा।
त्यही भएर गाह्रो छ।
अब हामी चाहिँ यहाँ बनाउन लाग्दैछौँ होइन। हामी चाहिँ होइन, मेरो बुढो चाहिँ अब यो काममा चाहिँ बुढो एकदम स्पेसल जान्नुहुन्छ नि त, पर्फेक्ट हो क्या।
हामी खिच्ने, दुईजना खिच्ने, काटकुट हुँदैछ यहाँ,
काटकुट गर्नै पर्दैन।
अलिअलि त्यो उस गर्ने।
यसरी गर्नु पऱ्यो, म नि सिक्नु पऱ्यो। म घरमा त्यस्तै बनाएर खान जान्छु। वाउ, यस्तो गरेर त पाक्छ होला।
कस्तो पाक्छ होला?
अँ, मैले खानु जस्तो भएको छ यहाँ। मासु लभर हो कि म मात्रै होला भनेको त जस्तो रहेछ, हामी दुईजना।
सबैजना
चरा नि करायो। धुलो खुर्सानीले चाहिँ रातो पार्छ होला नि। त्यो चाहिँ के हो?
तेल।
ए।
हनी भनिदिने रे क्या अझै, ओइल र हनी भनिदिने।
त्यसमा चाहिँ हनी पनि मिक्स गर्नुपर्छ भन्दै दिइहाल्यो।
यो चुक, यो घरमा बनाएको लोकल चुक, अमिलो पेलेर पकाएको चुक हुन्छ होला नि तिमीहरूकोतिर नि अमिलो।
हो, के भनेको के हो, के हो? हामी चटपट खाना खानेहरूको लागि त राम्रो नि है, त्यो मासुहरूमा हाल्न अनि चटपटमा आइरहेको छ क्या।
ओइ पात टिप्दै ओइ पात।
म वनको घाँस दिएकै छैन यसपालि।
ए धेरै लोभ गर्नुहुन्न क्या।
पहिलाको भैँसी
राम्रै छैन कि मैले साँचेको
बने।
म यस्तो लामो यत्तिकै हाल्ने हो दाउरा यस्तै
आङ छ त्यति छोटो, आँगा छोटो भएपछि कसरी हुन्छ?
आङ छोटो दाउरा यत्रो लामो छ नि।
पालिन्छ न त कोही कोही त
म त देखेको छैन यस्तो।
यहीँबाट झोरा नि देख्छ, गए पो देख्छ, नगए देख्छ।
यो
देखाइदिए त नगएकोलाई
पर्दैन क्या।
बाहिर गिन्ने हो।
यो दाउरा अलि यता यता ल्याउनु पाए हुन्छ नि त।
खुट्टा पसार्नु पर्छ कि
खलखल पसिना निकालेर धारे।
अनि के खानु रातो थिएन र
रातो
कन्च
कस्तो गाह्रो भएको छ। नपा
कलर चाहिँ बेसी पनि नगएको छ।
म यो कुरा कहिले सोच्दैन।
म त अस्ति त यस्तो गरेछ।
5 वटा हुँदैछ है एउटाको।
पाँचवटा।
एक प्याकेटलाई कति पर्छ र?
कति हालिदिन्छ? छैन दाउरा, अनि के हाल्नु? यो बाकल हाल्ने भने मैले त उयो बिमला ओछ्याएको यस्तो राँडो बाकल छ र
10वटा राख्नुपर्छ। त्यहाँ कति पाँचवटा हो? 6वटा भयो। हाल्नु नि त अन्त यो पुग्यो होला।
10वटा गाँस्नु पुग्छ।
गरौँ हुन्छ क्या मिरा भयो ससुरा।
अनि त्यही भएर बहुत बानी परेन।
अनि
अँ, त्यही त, त्यस्तो बोक्न त छैन।
12वटा भइसक्यो।
यस्तो बोक्नुलाई बानी
रुँदै गयो भने म सिरु घर कहिले जान्न अब भनेर भन्दा नि फेरि।
अँ, अलिअलि भारी गह्रौँको भयो भने त्यस्तै भन्छु होला म।
नभए
दिदी सिन्का खाएर छ छ।
छैन यी
बिउ भएछ नि त राम्रो हल्नु।
बोकेर लैजा भन्नुपर्छ नि त आफ्नो वन हो।
50-50 रुपियाँमा दिए भए कति पैसा आउँथ्यो। लानेले त्यसै लुवा लुवाइ, नलानेले छैन बरा।
अनि
50 रुपियाँ गोटा त पर्दैन, 5 रुपियाँ गोटा त।
के गर्ने बिहे छैन भए के
शङ्का गर्ने यताउति भएन, त्यो त हुन्छ नि त।
यसै बस्नुपर्छ। अस्ति गाडीबाट झरेर एउटा मान्छे, केटा मान्छे चाहिँ यता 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 उ गरे।
ऊ फेरि हेर्नु न त्यहाँ भोइस ठुलो त वाइकै रहेछ ल।
केटी मान्छे चाहिँ खाना कहाँ कहाँ यसो यसो
गाडीहरू झर्ने बित्तिकै ए ए ए
अनि होइन,
बुढालाई
बुढा हो कि के थाहा भने बुढै त होला नि भने
अँ अँ
बुढाइ त होला नि।
पाइन्छ होला नै।
ए भेट्दाखेरि
होइन, बोल राम्रै बोलेको।
गाडीबाट झरे बित्तिकै
गाडीबाट झरौ।
असँगले मात्रै खान्छ चुप।
अलिअलि स्वाजनको मान्छे त लाज मान्छ भनेर होला नि।
खै ओइल हाल्यो?
हाले छैन क्या।
के गर्ने गर्दैन।
छिटो मोल्नु, त्यो चिसो हुन्छ अब फेरि मोलेर।
रौसी मजाले झिलिली खाने अन्त डर पनि मान्थेन होला धेरै।
त्यो पात मलाई हो कि कसलाई हो? दिया हो नि यताडै।
चिसो भयो।
भुइँमा लाग्यो।
ल है साथीहरू।
मम्मीले लैजान्छ भनेको थियो अरे।
आयो है।
मम्मीलाई सोधेको अनि लैजानु न त।
त्यही पनि कति खान्छ र होइन।
ठ्याक्कै भाग त पुगेको छ नि, मान्छे ठ्याक्कै छ।
यो झिक्ने भने तातो भइसक्यो, यो डढिसक्यो।
किला उखालिदिएको नि तपाईँलाई अघि होइन भने त्यो त।
हँसाइ।
आगोमा हातले।
हाँसेर कहिले
बुढी भन्ने के अरे कहिले भाइ मलाई त के आगो।
अलिअलि त ठुलो।
एक दुई तिन चार गर्नु तपाईँ गर्नु।
कता पानी भन्दा
अनि सानोलाई नि।
10जना कसरी हो र? यहीँ मात्रै हो?
तिन पाँचजना अनि यता पाँचजना।
10जना हो क्या जम्मा।
ल ल ल ल ल मासु।
कङ्गालो।
मासु, पोलेको मासु यो चाहिँ।
पोलेको मासु हो साथीहरू।
आयो आयो।
कसो दाँत बल्लो कुरुङ कुरुङ। नपाकेको पनि यहीँ हाल्दै खाँदै गरे हुन्छ है।
हुन्छ।
अब सबैभन्दा बुढी त ठुलो भाउजू र म छ, हामी त टोक्न सक्दैन, हाम्रो हिसाबै आउँदैन टोक्नलाई, सक्दा पनि सक्दैन।
टोक्ने भागै नि नाला अहिले। मिले मात्रै होला, सबैभन्दा दिएर खाने होला।
तेरो भाइ पनि खाइदिन्छ है क्या धेरै खाने भनेर, नत्र कसो भए खान्छ भने त धेरै बराबर
गरिन्न के दामी भए मलाई।
यो हड्डी मड्डी सबै छ होइन।
तातो।
लेग पिसहरू पनि छ, तिमीहरू लेग पिस हाल।
लेग पिसहरू हो यो।
गाँटा होइन, किन उहिलेको मान्छे एउटा के अरे लक्ष्मी।
यो दुइटा, यो दुइटा, यो तिनवटा, यो चारवटा, एउटा दुइटा तिनवटा चारवटा लेग पिस।
होइन है।
लेग पिस तपाईँ नि।
नकराउनु भने।
चिसो लागेन रे आजभोलि फेरि।
यिनीहरू दुइटाको कुनी
के?
भनिहाल्यो, काटिदिन्छ नि त।
नानीकोबाट बना।
होइन भने काट्न ए।
मेरोबाट त मिल्दैन, मेरोबाट त मिल्दैन है, मिल्दैन नि त त्यो त।
यो राखौँ है अहिले उ गऱ्यो भने।
किन जतासुकै न्यानो त न्यानो भए नजिकै।
Thank you.
ल यो हामी बुढाबुढीको भात है।
किला सिलानु फुल्दै।
ल ल ल आयो आयो, ल ल सुरु सुरु ल ल।
ल।
हाम्रो चाहिँ सुरु है साथीहरू, ल।
सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ।
आज त काँटो चम्चा ल्याएन अब।
हातले खाने।
हाते चम्चा, ल खाम है, खाम।
ल खाम खाम खाम।
ल खाम।
ल ल ल थास।
एकदम मिठो मिठो।
धुवाँ चाहिँ आयो।
तिम्रो गर्छु।
मिठो।
साह्रो भयो क्या त्यो साह्रो धुवाँ भयो।
क्या मिठो यो।
हड्डी।
हड्डी, हड्डी र मासु भएको चम्चा।
मलाई बेसी पिरो भयो भने म चाहिँ
पहेर।
म चाहिँ यो
लेग पिस।
बच्चा।
बा।
पिरो भयो क्या।
पिरो भयो।
चाउमिन खाला, ऊ खाला नि त्यहाँबाट।
मचिया चुलो।
Leg piece. फुट्टै रहेछ, पहेँटै रहेछ।
दिदी हल्ला गर्ने मान्छे।
पहेँटै रहेछ।
उडेर जाऊ।
कति मिठो आहा। अरूको नि मुख मिठा हो न, के रे हेर्ने कनि।
मलाई त
यता सासु।
पिरो चाउचाउ मिठो भएको आज त।
टोकम सासु ल, के टोक्ने हो?
है, के टोक्नु, के टोक्नु?
हो, ए, हो।
त्यो रहेछ। त्यही टोक्यो भने।
कङ्गारू।
नाम त्यस्तो नामै थाहा छैन त्यो कङ्गारू।
देखाउन त नि, के यत्रो देखाएको त भने।
ठुलो देखायो।
हाम्रो यता मिरा, कस्तो भइरह?
लास्ट पिरो भयो, दामी मिठो भयो।
चाउचाउ मिठो।
केमा?
बवाल मिठो भएको छ।
चाउचाउमा।
दिनभरिको पर्खाइपछि लास्टको खाजा हो।
भिडियोमा हेर्दा क्या खान मन लाग्थ्यो, ठ्याक्कै आएर खान पायो टोलीहरूसँग।
कता उता जानुभयो त नि?
पानी खानु मन लाग्यो।
ल। ओए, मासु पाकेन भने पोल्दै खाऊ है।
म त पोलेर खाऊ।
अघि र नजिकै छ।
खाइरहेछ हात धुन्न।
पिरो भयो भने झन् पानी खाऊ क्या।
झन् पानी आऊ। मासुमा छैन नि त पिरो।
लाउनु सान्दाजुल गरे होला।
ल, कुन्डा अब उडेर जाने होइन।
अनि के थाहा छ नि? अब के हेर्नु त, अब नानीले भरिदिन्छ होला त।
टन्नै भयो, भ्याउनु त पऱ्यो नि केटी।
त्यही त, के गर्ने होला?
सानो सोधेको त्यस्तो।
खान सक्छ कि जस्तो लाग्थ्यो त अघि हाल्दा।
त्यो सानो हिजो आउनु बेलुका।
पुग्दैन, दुइटा थियो होइन र पानी।
यहाँ त भ्याइसक्यो।
के गर्नु? धेरै नफाल पानी।
हामी त यहाँ पुच्छरमा।
हो र, यहाँ हर्दिलो मासु हाल्छ।
हाल्ने भए खानु है।
एउटा हाल्दैन।
पानी दिनु त।
हामी चाहिँ दाउराभरि बोक्दैछौँ होइन। आज चाहिँ मिरालाई पनि हाम्रो बोनको चाहिँ दाउरा बोकाउँदैछु, तर मलाई छोडेर गइसकेको उसले चाहिँ ऊ अगाडि कता गयो केटी? कता? ए, ऊ यता पुगिसक्यो। मिराले चाहिँ पहिलोचोटि यसरी दाउराभारी हालेर बोकेको भन्छ। कस्तो भइरहेको, गरौँ भयो छोडा?
यसले दुख्छ कि भनेर सोचेको थियो।
अँ।
दुख्दैन रहेछ।
दुख्दैन, दुख्दैन, दुख्दैन त्यसले। ल हिँड।
अब त पानी खान्छु, सुत्छु। चुपचाप लगाएर हिँड्दैछ अहिले चाहिँ।
हल्ला हुँदैन नि त भारी बोकेको बेला त। त्यो भएर दिदीले हार मम्मीलाई छक्काइदिएछ होइन? मम्मीलाई छक्काइदियो होइन रार घाँस काटेर उसले।
मैले खख्रे खख्रे यता आउनु खख्रे भन्दैछु, ऊ बोल्दै बोल्दैन। त्यस्तो पो छ त। कतै कतै पायो भने मैले एउटा दुइटा एउटा दुइटा पाएँ।
आएर बस्दाखेरि चाहिँ अरू चाहिँ जानुभयो, अनि हामी चाहिँ बसिरहेछौँ। हाम्रो यता यता छ है भारी है। रात पर्यो, रात पर्यो।
कस्तो लागिरहेको तिम्रो घर त दिउँसै आउनु पाउँछ होला, हाम्रो यहाँ त रात पर्यो।
राति राति नै हुन्छ मेरो घर नि, तर हामी जङ्गलबाट 5 बजे त निस्क्यो नि होइन, अब 5:30 भइरहेछ, आधी घन्टामा त घर पुग्ने रहेछ। त्यो चाहिँ रमाइलो लाग्यो।
पुग्छ। हामी सरासर कहाँ हुन्छ छ नि बज्दैन क्या, हामी घर सरासर गयो भने अब त झन् सजिलो बाटो।
हल्का भारी बाबा त सरासर।
नमस्ते साथीहरू, हामी चाहिँ घर आइपुगिसकेका छौँ होइन। मिरा चाहिँ थकै लागेर पनि सुत्न गइसक्यो कि, अनि म चाहिँ यहाँ आगो ताप्दै बसिरहेको छु, किनभने हाम्रो बसाइ यहीँ छ क्या, यता न्यानो हुन्छ नि त, हाम्रो सुताइ यहीँ छ। सो अब कस्तो लाग्यो हामी दिदीबहिनीको ऊ, अनि त्यसपछि अब ग्रुप भइहाल्यो होइन। तपाईँहरू चाहिँ जतिखेर यिनीहरूले खाना कति सकेका हो भनेर भन्नुहुन्छ होइन, किनभने मेरो कन्टेन्टै त्यही भयो नि त होइन। मिरालाई नि अब आएर चाहिँ त्यसरी जान मन गएर खान मन लाग्यो अरे, मलाई पहिल्यैदेखि भन्दै थियो कि। अनि अब मिराको नि इच्छा पुरा भयो होइन। सो हजुरहरू सबैजनालाई मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, thank you so much. हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। हस् त, नमस्ते, बाई बाई।